सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन समितिको आज 32औं बैठकमा हामीले सोधपुछ प्रारम्भ गरेका छौँ। हामीले आज दुईटा बैठक गऱ्यौँ। पहिलो बैठकमा सोधपुछसँग सम्बन्धित आवश्यक तयारी र केही निर्णयहरू गर्नुपर्ने थियो। त्यो चाहिँ पहिलो बैठक हामीले 10 बजे गरेर त्यस सम्बन्धी निर्णय गरेका छौँ। खास गरी हाम्रा प्रश्नहरू, पूरक प्रश्न अनि केही चाहिँ स्पेसिफिक विषयगत प्रश्नका बारेमा पनि हामीले छलफल गऱ्यौँ। यो चाहिँ सोधपुछलाई कसरी सम्पन्न गर्ने भन्ने बारेमा पनि विभिन्न खालका सुझावहरू आएका थिए। त्यसबारेमा पनि हामीले चाहिँ छलफल गरेर निर्णय गरेका छौँ। यो पहिलो बैठक आज चाहिँ मूलत यो सोधपुछलाई व्यवस्थित गर्ने विषयमा प्राप्त सुझावहरूमा आधारित निर्णयहरू गर्न केन्द्रित रह्यो भने दोस्रो बैठकमा आज चाहिँ हामीले तीनवटा संस्थाका चारजना व्यक्तिसँग सोधपुछको हाम्रो पूर्वनिर्धारित कार्यसूची हो। पहिलो संस्था गोर्खा बचत तथा ऋण सहकारी संस्था लिमिटेडका पूर्व अध्यक्ष डम्बरबहादुर तामाङ बीबी बमजनसँग हामीले सोधपुछ गरेका छौँ। उहाँ पहिले चाहिँ गोर्खा बचत तथा ऋण सहकारी संस्थाको अध्यक्ष र गोर्खा विकास बैङ्कको कार्यकारी अध्यक्ष पनि रहेको र त्यसपछि चाहिँ खास गरी 67 सालपछि चाहिँ गोर्खा विकास बैङ्क समस्यामा परेपछि उत्पन्न भएका समस्याहरूका बारेमा पनि हामीले सोधपुछ गरेका छौँ र गोर्खा बचत तथा ऋण सहकारी संस्थासँग सम्बन्धित धेरै प्रश्नहरू उहाँसँग सोधिएको छ। पूरक प्रश्नहरूको पनि उहाँले जवाब दिनुभएको छ। दोस्रो गोर्खा सेभिङ सहकारी संस्था, गोर्खा सेभिङ तथा क्रेडिट सहकारी संस्थाका अध्यक्ष इमान सिंह राईजीसँग हामीले सोधपुछ गरेका छौँ। अहिले 2081 साल असार 6 गतेदेखि यो संस्था समस्याग्रस्त सहकारी व्यवस्थापन समिति अन्तर्गत छ। त्यस भएको हुनाले सबै कागजातहरू 11 गतेदेखि समस्याग्रस्त के अरे समितिले, त्यो व्यवस्थापन समितिले रोक्का पनि गरेको छ। सबै कागजातहरू उसले लिएको छ। त्यसो भएर उहाँले संस्थाको अध्यक्षका हिसाबले धेरै प्रश्नहरूको जवाफ दिनुभएको छ। खासमा दुवैजनाले यो गोर्खा सहकारीसँग सम्बन्धित प्रश्नहरूको जवाफ दिँदा यो संस्थालाई ऋणीहरूबाट ऋण उठ्ने र ऋण असुलीका लागि सरकारले, ब्याङ्कले, समस्याग्रस्त व्यवस्थापन समितिले सहयोग गर्ने हो भने अगाडि बढाउन सकिन्छ भन्ने दुवैले चाहिँ धारणा राख्नु भएको छ। खास गरी ठुला ऋणीको ठुलो रकमका बचतकर्ताहरूको सम्बन्धमा पनि कैयौँ प्रश्नहरू छन्। लेखा परीक्षणमा औल्याइएका कैफियतको बारेमा के गर्नुभयो भन्ने बारेमा पनि समितिले उहाँहरूलाई सोधपुछ गरेको छ र यसको निष्कर्षमा गोर्खा सेभिङमा आज जे समस्या आएको छ त्यो चाहिँ 2067-68 सालमा गोर्खा विकास ब्याङ्कमा आएको समस्यासँग अभिन्न रूपमा जोडिएको कुरा चाहिँ उहाँहरूबाट खास गरी अध्यक्ष इमान सिंह राईजीबाट आएको छ। यी धेरै प्रश्नहरूमा उहाँहरूसँगको सोधपुछ, हाम्रो चाहिँ वित्तीय विश्लेषणमा आधारित सोधपुछ, यी सबै चिजले हामीलाई चाहिँ छानबिनलाई थप अघि बढाउन मद्दत पुगेको छ। हामीले उहाँहरूसँग छानबिन चाहिँ सोधपुछ सम्पन्न गरेका छौँ। अब हामीले लाली गुराँस र गौतम श्री दुईवटा थप संस्थाका चाहिँ जिम्मेवार अध्यक्षहरूसँग हामीले सोधपुछ गर्ने क्रम जारी छ।
अब खास गरी यहाँले जुन यो सोधपुछ काम सुरु गर्नुभएको छ, दुईवटा अनुसूचीमा भएका सहकारीका सञ्चालक र पूर्व सञ्चालकहरूसँग पनि छलफल गर्दै हुनुहुन्छ। त्यो सँगसँगै यहाँले चाहिँ कारागारमा रहेका व्यक्तिसँग पनि छलफल गर्नुभएको छ। 18 जना जो विदेशमा हुनुहुन्छ भनिएको छ, उहाँको सन्दर्भमा चाहिँ के भइरहेछ र खास गरी जेलमा चाहिँ यहाँले उहाँ आफै गएर घर सोधपुछ गर्नुहुन्छ या बोलाउनु?
विदेशमा भएका व्यक्तिहरूको बारेमा हामीले चाहिँ त्यो 21 पुगेको छ त्यो सङ्ख्या। हामीले गृहमन्त्रीज्यूलाई बोलाएर छलफल गर्दा 18 जनाको नामावली प्रस्तुत गरेका थियौँ। पछि थप केही विदेशमा रहेका व्यक्तिहरूको नामावली समेत समावेश गरेर पत्राचार गर्दा त्यो 21 जनाको नामावली चाहिँ हामीले गृह मन्त्रालय मार्फत सरकारलाई खोजबिन गरेर ती व्यक्तिहरूलाई छानबिनको दायरामा ल्याउनका निम्ति पत्राचार गरेका छौँ। यो सरकारले गर्ने विषय भएको हुनाले अहिलेसम्म चाहिँ के भएको छ थप कुरा आएको छैन। उहाँहरू छानबिनका लागि जरुरत हुनुहुन्छ, जहाँसुकै भए पनि, अमेरिका भए पनि, बेलायत भए पनि, मलेसिया भए पनि, भारत भए पनि, युरोप जहाँसुकै भए पनि उहाँहरू छानबिनका लागि जरुरत हुनुहुन्छ भनेर समितिले चाहिँ समयमै निर्णय गरेर सरकारलाई अनुरोध गरेको छ। दोस्रो, अब कारागारमा रहेका व्यक्तिहरू दुई थरी छन्। गोर्खा मिडियाको सञ्चालक समितिमा रहेका व्यक्तिहरू पनि छन्, विभिन्न सहकारीका सञ्चालक, पदाधिकारी, अध्यक्ष पनि छन्। कारागारमा धेरै व्यक्ति छन्, झन्डै 300 व्यक्ति छन्। हामीले 300 व्यक्तिलाई नै सोधपुछ गर्न सम्भव हुन्न। प्रतिनिधिमूलक रूपमा अरबौँ अरब बचत अपचलन भएका सहकारी जसको उजुरी हामी कहाँ आएको पनि छ, कतिपय चाहिँ त्यस्ता सहकारी जसको एउटा चाहिँ पदाधिकारी, अध्यक्ष सहितका व्यक्तिहरूलाई सोधपुछ गर्दा प्राप्त हुने तथ्यले समितिलाई निष्कर्षमा पुग्नका निम्ति बल पुग्छ। हामीले समितिमा छलफल गरेर त्यो विवरण चाहिँ नामावली तयार गरेर गृह मन्त्रालय मार्फत नै आवश्यक समन्वयका निम्ति पठाएका छौँ। अब यो टेक्निकल काम पनि हो। हामीले चाहिँ कारागारमा वा अन्यत्र गएर सोधपुछ गर्न चाहिँ हाम्रो टेक्निकल सेटअप पनि मिलाउनु पर्ने हुन्छ। त्यसो भएको हुनाले यो लिखित बयान हो। लिखित बयानमा उहाँहरूको चाहिँ कुरा भएको ल्याउनु पर्ने भएको हुनाले समितिले यसभन्दा अगाडिको बैठकले नै निर्णय गरेका छ। उहाँहरूलाई यही समितिको बैठकमै हामीले बैठकमै सुनवाई गरिरहेका छौँ, सोधपुछ उहाँहरूको बैठकमै गरिरहेका छौँ। त्यसो भएको हुनाले समन्वय गरेर चाहिँ यहाँ ल्याउने प्रबन्ध मिलाइएको छ। त्यसअनुसार नै हामीले ल्याउनका निम्ति सरकारलाई, सम्बन्धित निकायलाई पत्राचार गरेका छौँ। त्यसको आवश्यक समन्वय भएको छ।
एक महिनाको समय बाँकी छ, यहाँहरूले सोधपुछ सुरु गर्नुभएको छ, अब समयमै सक्ला त भन्ने एउटा खालको आम जिज्ञासा छ।
होइन, समयतिर तपाईँहरूले चिन्ता नगर्नुहोस्। हामीले यो 1 गते यो सोधपुछको काम 1 गतेसम्म सक्छौँ। ढिलो हुँदा, केही थप सङ्ख्या हुँदाखेरि पनि हामीले केही दिनमा चाहिँ यो सोधपुछको काम सक्छौँ। प्रतिवेदनको आउटलाइन तयार भएर सचिवालयले मस्यौदाको काम पनि अगाडि बढाएको छ। त्यसपछि सोधपुछको काम र वित्तीय विश्लेषणको काम हाम्रो सँगसँगै भइराखेको छ। त्यसो भएर यी सबै चिजका आधारमा हामी चाहिँ प्रतिवेदन तयार पनि भइसक्ने र त्यसलाई समयमै हामीले सम्पन्न गर्ने गरी यहाँ if but केही नभनिकन समयको त्यो जे चाहिँ लक्ष्य छ, तोकिएको समय जुन छ त्यो भित्र पुरा गर्ने गरी नै हामीले काम गरिरहेका छौँ।
अब अन्त्यमा खास गरी यहाँले त त्यो जवाब पनि दिइराख्नु भएको छ गृहमन्त्री, पूर्व गृहमन्त्रीको विषयमा, उहाँलाई चाहिँ छानबिन सोधपुछको लागि बोलाइन्छ कि बोलाइन्न भन्ने अर्को प्रश्न।
हामीले पूर्व गृहमन्त्री, पूर्व उप प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री भनेर कसैलाई बोलाउन्नौँ। तपाईँले जहाँसम्म रवि लामिछानेजीको कुरा गर्नुभएको हो भने हाम्रो कार्यविधिमा अहिले होइन, असार 2 गते नै गोर्खा मिडिया नेटवर्क प्रणालीका वर्तमान र तत्कालीन सञ्चालकहरूसँग सोधपुछ गर्ने भन्ने उल्लेख छ। त्यसो भएको हुनाले गोर्खा मिडिया नेटवर्कसँग सम्बन्धित विषयमा हामीले बोलाउँछौँ, त्यस विषयमा सोधपुछ गर्छौँ, छलफल गर्छौँ। धन्यवाद।